नमस्कार साथीहरू, तपाईलाई स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा चाहिँ कहिले प्रकाशन हुँदैछ र नतिजा चाहिँ कसरी चेक गर्ने सम्पूर्ण जानकारी तपाईलाई भिडियोमा दिन गइरहेको छु। र यदि तपाईले चाहिँ यो सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। साथीहरू, अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने यस्तै नयाँ अपडेटहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरू यो भिडियोलाई लाइक सेयर गर्नुहोला। साथीहरू, सबैभन्दा पहिला तपाईँलाई चाहिँ म एसईई 2080 को नतिजा चाहिँ कसरी हेर्ने तपाईँलाई चाहिँ भिडियोमा जानकारी दिन्छु। त्यसपछि तपाईँले चाहिँ एसईईको नतिजा कहिले प्रकाशन हुँदैछ त्यो पनि चाहिँ जानकारी दिन गइरहेको छु। साथीहरू, रिजल्ट चेक गर्नको लागि तपाईँले चाहिँ दुई तरिकाबाट तपाईँले चेक गर्न सक्नुहुनेछ, एउटा एसएमएस र एउटा वेबसाइटबाट। तपाईँले चाहिँ म यहाँ देख्न सक्नुहुनेछ नेपाल टेलिकमको सर्टकट कोड रहेको 1600मा तपाईँले चाहिँ एसएमएस गरेर तपाईँले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी स्विफ्ट टेक्नोलोजी प्रणालीको कोड रहेको छ 34455 र जानकी टेक्नोलोजीको रहेको छ 35001 र इजी सर्भिस प्रणालीको सर्टकट कोड रहेको छ 34949, आकाश टेक प्रणालीको रहेको छ 31009। त्यस्तै गरी वेबसाइटबाट तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ लेखेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी, वेबसाइट रहेको छ w.se.gov.np बाट तपाईँले चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ एसईईको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुर को चाहिँ वेबसाइट रहेको छ w.neb.gov.np बाट तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी नेपाल टेलिकमको रहेछ w.se.ntc.np net.np बाट तपाईँले चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ स्विफ्ट टेक्नोलोजी वेबसाइट यहाँ दिएको छ blog.imepay.com.np SEE result। त्यस्तै गरी इडियु सञ्जालको वेबसाइट रहेको छ w.se.edusanjal.com। त्यसै गरी कान्तिपुर पब्लिकेसन लिमिटेडको वेबसाइट रहेको छ w.ekantipur.com। त्यस्तै गरी खल्ती प्रणालीको रहेको छ khalti.com। त्यस्तै गरी ई सेवा लिमिटेडको se.esewa.com.np। त्यस्तै गरी फोनिक्स एजुकेसन फाउन्डेसनको वेबसाइट रहेको छ w.ioresult.com। त्यसै गरी एनसेल आजियाटा लिमिटेडको वेबसाइट https://bit.ly/getNcel एपबाट तपाईँले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ मार्कसिट सहित। साथीहरू, यो त्यसपछि तपाईँले चाहिँ म वेबसाइटबाट त कसरी चाहिँ मार्कसिट सहित रिजल्ट चेक गर्ने तपाईँले चाहिँ चेक गरेर देखाउन गइरहेको छु। पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ सर्च बारमा टाइप गर्नुहोला एसईई रिजल्ट 2080। टाइप गरिसकेपछि सर्च गर्नु। सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ फर्स्ट टाइममा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ सेकेन्डमा एसईई रिजल्ट 2080 इडियु सञ्जाल। इडियु सञ्जालबाट तपाईँले चाहिँ म चेक गरेर देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अहिले यहाँ चाहिँ कमिङ सुन भनेको छ र यो वेबसाइटबाट तपाईँले चाहिँ चेक गर्नको लागि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर भनेको छ। यसमा योमा चाहिँ तपाईँले सिम्बल नम्बर र त्यसपछि डेट अफ बर्थ यहाँ जसरी भनेको त्यसरी चाहिँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि सर्चमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ एसईईको रिजल्ट मार्कसिट सहित तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। एसईईको रिजल्ट आज प्रकाशन गर्ने भनिएको छ। हेरौँ साथीहरू कहिलेसम्म प्रकाशन हुन्छ। आज भएनपछि शुक्रबार चाहिँ 100% चाहिँ रिजल्ट चाहिँ प्रकाशन हुनेछन्। त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जानकारी गराएको छ। साथीहरू, सम्पूर्ण कामहरू चाहिँ पुरा भइसकेको छ, अलिकति बाँकी थियो। आज चाहिँ मिटिङ भएर चाहिँ बेलुकासम्म चाहिँ एसईईको रिजल्ट चाहिँ प्रकाशन गरिने भनेको छ। हेरौँ साथीहरू, आज हुन्छ कि हुँदैन, तपाईँले चाहिँ जानकारी दिइराख्छु। साथीहरू, यसरी तपाईँले चाहिँ आफ्नो मोबाइल फोनबाट सजिलैसँग तपाईँले चाहिँ एसईईको रिजल्ट मार्कसिट सहित तपाईँले चेक गर्न सक्नुहुनेछ।
र साथीहरु, यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरु, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दै बाई,